नारायण ल सुरु भयो है त हाम्रो। कस्तो फिल भइरहेछ तपाईँलाई?
फिल त यार यस्तो नयाँ ठाउँमा प्रकृतिको काखमा आउनु पाउँदाखेरि त सोध्नै पर्दैन क्या त्यो।
हामी कहाँ आइपुग्यो? धुन्चे, लगभग धुन्चे भनौँ न यसलाई नि होइन। धुन्चेबाट 2-3 मिनट जति बाइकमा आएर बाइक पार्किङ गरेर होइन, अब यहाँबाट हामी सुरु हुन्छ नि त गोसाइकुण्ड। उयो डाँडाको टुप्पोमा जाने भयो यो घाम आदि लागिरहेको ठाउँमा। थोप्रा टक्क देखाइदिनु पऱ्यो होइन। पर्दैन म अहिले त, म चाहिँदैन है, म यस्तो घाँडो हुन्छ।
सपोर्ट त लिनु।
ओहो। अलि ठुलो पाराले खिच्नु पऱ्यो भनेको।
भरिन्छ होला यो त अलि ऊ हुनु पर्ने।
के भन्छ, कस्तो ठाउँको नामै याद नभए। चन्दनबारी।
Nice to meet you, Chandanbari. त्योभन्दा यो ठाउँ विकास
लाग्नु पऱ्यो उकालो। पोलराइज रहेछ चस्मा पनि यार, स्क्रिन पनि राम्रो देख्दैन। लामसाइली पिरती दुई दिन बाँचुन्जेल।
ढुङ्गासुङ्गा छापेको कस्तो राम्रो।
है, बस्नलाई धेरै रमाइलो। माने ऊ त्यहाँ पुग्नु भएछ नि के हो? यो चाहिँ कहाँबाट देखेको हामी, के भन्छ, चन्दनबारीबाट। अब गोसाइकुण्डको यात्रा यो साइडमा हुँदैछ भने आएको हामी यताबाट। अब चाहिँ हामी चन्दनबारीबाट गोसाइकुण्डको, अब गोसाइकुण्ड भन्दा पनि चोलोङमा, चोलोङ सपोज त्यस्तै चोलोङ सोलोङ भन्ने ठाउँमा गएर खाना खान्छौँ। त्यसपछि लौरी विनायक, त्यसपछि गोसाइकुण्ड। Let's rock the party. अब हल्का मात्रै उकालो छ। ऊ बजार खिचौँ भनेको अलिकति भेटिएन, अलि माथिबाट भेटिन्छ कि के हो।
ए चिप्लिन्छ है यो चाहिँ अलिक एकदमै।
यहीँ 3200मै यस्तो भयो है। पानी फेरि दामीसँग बगिरह नि त यहाँ।
ए आऊ, यो माथि सबै हो कि?
होइन, फर्स्ट टाइम हेर्दाखेरि देख्दा एक्साइटेड हुन्छ नि त। क्यामेरामा कैद गरौँ यी पलहरूलाई। हजुर।
मोबाइल राख। पिसाब सहितको निकाल्यो त।
छैन।
धेरै हाइटमा आइसक्यो नि। 2500 भनेको।
माउन्टेन।
खाना भएको है, खाना लाग्यो नि हामीलाई।
अँ, भेटा जति सबै सेतो है ठाउँ त।
अब त हिमालभन्दा माथि हुन लाग्यो क्या।
यति हेर्न त गोसाइकुण्ड आउनै नपर्ने रहेछ, मतलब यतिमै देखिने रहेछ कि। काँडै काँडाको काँडा पनि कस्तो राम्रो देखेको क्यामेरामा यार, फुल जस्ता आएको। ओहो। हट। सरप्राइज हान्दियो यार, खतरा सरप्राइज हान्दियो नि।
My God.
Hotel mountain अहिले बन्द रहेछ।
अब
गौरी विनायकको त्यो
ए ऊ त्यो अलिअलि देखिरहेको ऊ त्यो झ्यासफुसे ए यी है लुङ्दर सुन्दर भएको त्यो कटेसी अब त्यहाँबाट अलि उता रसाइकुण्ड गोसाइकुण्डको यात्रा सुरु भयो है।
सिधा सिधा।
दामी छैन त है।
On the top, on the top, on the top.
On top हो हामी भनेको।
Narayan Narayan Govindam Hari Hare Narayan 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 Narayan.
Narayan Narayan यता हो कि Narayan. ओहो
भनेपछि कस्तो छ त अनि, कस्तो लागिरहेछ त?
अँध्यारो भइरहेको थियो त्यहाँसम्म आउँदा है, त्यो चढ्ने बित्तिकै झस्याङ्गै उज्यालो क्या एकैचोटि।
हिमाल त आफ्नै काखमा भयो त, हिमाल त के हो?
अनि त यहीँ के यस्तो थाप्यो भने आउला जस्तो कि
त्यहाँबाट यस्तो हिमाललाई यसो हात कोट्टाएर आइस खाने हुने भयो कि।
एक प्याक बनाएर है, भाग्यमानीले मात्रै देख्न पाउँछ यो। हो कसम हो। यस्तो हामी डलर हो कि कटकटै एकदम हरियो नोट, काठमाडौँको त्यो 2 रुपियाँको धक्का हो।
हामी के हो अरे?
हो नि त। यस्तो ठाउँ रहेछ यार। म त अचम्मै परेँ त्यहाँबाट।
लाङटाङ भनेको त्यही हो। किरा पनि
ए
त्यसले अनि बिहारले गर्दा न टोपी खोल्यो न ज्याकेट खोल्यो, केही न केही।
कपिराइट आउँछ के हो गानाको कपिराइट आउँछ कि के हो भने। 4100 हो हामी,
4200 त बढी छ,
4200
तर 4300मा चाहिँ गोसाइकुण्ड छ
फिट होइन, 4200 फिटमा छौँ होइन, मिटरमा।
होइन मिटरमा।
ओ my God, त्यतिमा हिँड्दैछौँ।
हामी जतिको भाग्यमानी त कोही छैन
संसारमा खोजेर भेटिन्न है।
भनेको सर्टेन पर्सेन्टमा हो कि मान्छे छन्।
आमामा यताबाट फेरि भ्यू उदुम देख्दो रहेछ नि।
हामी जति भाग्यमानी यो हेर्न पाउने त अब नेपालकै 3 करोडमा कति पर्सेन्टमा आउँछ हामी?
0.000001% हो नि।
कोही आउँदै आउँदैन, कोही कोहीलाई इन्ट्रेस्टै छैन, कोही विदेश मात्रै जाने भन्छन् होइन।
अनि विदेशमा बाटो हेर्नेहरूले चाहिँ थुक निल्छन् के, देखाउनु पर्छ।
थोरै दुःखपछिको सुख
हो
चाहिँ यही हो, ऐतिहासिक
मेरो थोपडा नि यसो देखाउनु पर्यो मेन भ्लगरको। आयो बोल्न त आउँदैन त्यही पनि हो, कष्टकर छ अलिकति स्यास्या र फ्या फ्या, उकालो छैन तेर्सो जस्तो देखिँदो रहेछ भिडियोमा हल्का होइन। कति हो 20 डिग्री जतिको उकालो हो, तर स्यास्या चाहिँ हुन्छ है। हिमाल हेर्दै हिँड्ने हो क्या फेरि, आँखाले भेटेको जति हिमाल हो लगभग हाम्रो। अब भरे गएर हेर्नुपर्छ, माछापुच्छ्रेसम्म देखिन्छ भन्ने हाम्रो एउटा सोचाइ हो, हो कि होइन? अब सो हजुर
पाण्डाको विशेष भयो। रेड पान्डा
रेड पान्डा त अब खोइ भेटिन्न, यता ऊ तलतिर होला।
के हेरेर सबै थोक छ नि। यो हिँड्न नसकेर बस्ने, ढाड दुख्ने, घुँडा दुख्ने, खुट्टा दुख्ने, यो सब पापको चाहिँ फल हो। र भगवान् यो मैले धेरै पाप गरेर रहेछु भने यसैबाट उठाइदियो।
त्यो अब तपाईँ त त्यो भन्छ, उसले त झन् अझ ऊ त हाम्रो लागि त उदाहरणीय हो क्या।
म त जान्न तर डुबुल्की सुबुल्की मार्दिनँ।
अनि यो चाहिँ ए म त हिँड्नै सक्दिनँ भन्नेहरूको लागि त त्यो एक फोन छु।
तर आमा क्यामेरामा उदुमै राम्रो देख्दो रहेछ यार कसम रियल भन्दा।
भाग्यमानीले मात्र पाउँछ क्या,
हो, म त्यहाँ वास्तवमा त्यहाँ माथि बस्नु त्यहाँको।
आज यहीँ बस्ने।
त्यबाट देखिँदैन होइन।
अँ
बिहान 5 बजी गयो भने हामी
पेटमा हिँड्ने हो नि।
जाने त्यहाँ गोली माऱ्यो, त्यसको सूर्यकुण्डतिर जाने, टक्क बस्ने, खाने। ए, त्यस्तरी बस्दो रहेछ है।
अनि
आइसै भयो। त्यतिवटा कुण्डले त्यस्तरी गर्दो रहेछ।
बाहुबलीको झरना त यो पो रहेछ त। शिवजी महादेवले मात्रै चढ्न सक्छ भने चाहिँ यही झरना होला। यो मानुङकोटको बाप छन त छ एक लेभलको मान्छे देख्दो रहेछ हो।
नारायण ओ ह्यान्डसम अर्जुन, ह्यान्डसम अर्जुन भनेको चाहिँ एकदम पार्थ, कृष्णको पार्थ हुन्।
कस्तो गोल्डन कलर है छ नि होइन, आनन्द देख्ने। वाउ, मलाई चाहिँ वाउ लाग्यो। ओ my God, बाटो यहाँबाट यहाँसम्म, यहाँबाट त्यसपछि अलि तल डाउन यही हो गोसाइकुण्ड। मेबी यसको पछाडि पनि एउटा कुण्ड छ। त्यसपछि यहाँ ब्लू कलरको, यहाँ गोल्डन कलर, यहाँ black black. Oh my god, what is this? के ठिक छ होइन त? यत्तिको ठाउँमा चाहिँ आउनै पर्ने हुन्छ क्या। गोसाइकुण्डको अब के हो यो अन्तिम ठाउँ, यो हो भैरव कुण्ड। यहाँबाट ठिक ठिकैको भ्यू देखिन्छ, भर्खर काम लाग्दैछ है। ओ चिसो चिसो, साह्रै चिसो। ओहो, आइस भएर बसेछ है। तपाईँको र मेरो भोइस मिक्सअपमा हान्नुपर्छ यार। ओहो, स्वर्गीय आनन्द आउँछ यार, कसम यार। ओहो, स्वर्गको काखमा अडिएको छ गोसाइकुण्ड होइन। ओहो, शिवजी त्यहाँ नुहाइरहेको थियो अघि, अहिले चाहिँ गइसक्नु भयो ध्यान गर्न यता पहाडतिर। यो डाँडा पछाडि जानुभएको छ शिवजी अहिले यहाँ पछाडि। अघि हामी तल्लोबाट आउँदा चाहिँ ऊ त्यहाँ नुहाइराख्नु भएको थियो त्यहाँ होइन। 4600 मिटर, 4600।
फाइनल्ली होइन,
हजुर,
फाइनल्ली we made it. 4610 होइन,
मेरो लागि यो सगरमाथा जत्तिकै हो यहाँको लागि होइन।
4610 कुण्ड यो पिक, योबाट यतापट्टि नुवाकोट भयो
नुवाकोट र सिन्धुपाल्चोक
होइन, रसुवा।
होइन, यताबाट अब नुवाकोट र सिन्धुपाल्चोक
यता नुवाकोट भयो, यता सिन्धुपाल्चोक भयो।
जे होस्, यताबाट बोर्डर चाहिँ सिन्धुपाल्चोक र नुवाकोटको सुरु हुने भयो। अब पछाडि चाहिँ रसुवा भयो होइन।
यो
मानुङकोटको बाप तल छ है। सूर्यकुण्ड हेर्दै ओमा ओम माने पेमे हौँ, ओम मा हौँ वज्रगुरु पद्मसिद्धि हौँ। टेकिन्छ कि हो यार? ए हात चिसो भयो, कस्तो चिसो छ भने यसलाई सूर्यकुण्ड भनिँदो रहेछ। यो पुरै जमिरहेको हो। यो चाहिँ सूर्यकुण्ड भयो, पुरै जमिरहेछ। अहिले हामी यहाँ गएर पनि भिडियो खिच्छौँ। यो कस्तो खालको गिम्बल भयो यार। ल पऱ्यो नि पऱ्यो होइन, सिङ्गल सिङ्गल गरौँ भनेर होइन कि तपाईँले त्यसले खिच्नु
त्यही त्यो 4610 आएन।
त्यसको अहिले छुट्टै हिसाबले खिच्ने हो कि। यो सूर्यकुण्ड, गोसाइकुण्ड सबै ठाउँमा आइयो।
गए मात्रै हो क्या, ऊ त्यहीँ जाउँ क्या। ओ my God, के भइरहेछ यो? कति बाक्ला हुन्, डेन्जरस बाक्लो छ यार। यो भित्र जाँदैन होला, नत्र भित्र खिच्ने। ए धान्छ मजाले, हिँड्नु तपाईँ उतातिरसम्म नचिप्लिने गरी हिँड्नु त।
ब्याग राख, ब्याग किन हेभी बनाउनु थियो नि।
अनि ओ my God, चिसो पनि हुन्न है, अझै सुक्खा होइन।
ए
Oh my god, what is this यार?
bag राखेर अब हामी जाँदैछौँ आयुष्मान।
ओहो,
यहाँ त सुत्ने हो, तर अब घाम चर्किसक्यो, प्याच्चै जाला हामी।
ओ my God, पनि जान्छु नि यार म। कुण्डभित्र तुर्लुङ्गै डुब्यो भने तपाईँले निकाल्नु है।
जान्न जान्न
वाह, ल पानी केही नलाग्ने के।
बसे नि हुन्छ होला।
वाह, हेर्नु त।
स्केटिङ क्या यसरी।
भिडियो कि आमा, पौडी खेलिदिनु कस्तो चिसो नभएको के।
मलाई थोरै झन् होला।
धान्छ नि धान्न त है। ओ my God, आउनु गफ हानौँ यहाँ बसेर एकछिन, यहाँ आएर गफ हानौँ।
यसलाई चाहिँ गरौँ अहिले
त्यसलाई पनि राखौँ न, दिनु त त्यसलाई यतापट्टि।
नेक्स्ट टाइममा। अब होइन, रेकर्डै नयाँ बनाउँ भन्ने
यसलाई, यसको त स्ट्यान्ड नरहेछ क्या,
छ होला त्यसको। उहीँ यहाँनिर राख त्यसलाई,
यसको स्ट्यान्ड भएन कि,
स्ट्यान्डै छैन
स्ट्यान्ड थियो।
आइरहेको छ।
चिसो भयो है यहाँ मुनिबाट।
त्यो भिजिसक्यो होला होइन?
छैन भिजा त, भिज्दैन के।
यहाँ त हुँदैन रहेछ त। ल यहाँ त त्यहाँ धेरै लोड परेछ, चिरिसकेछ होइन। त्यस पुग्यो फाइनली, हामी आइयो नि होइन
आइयो,
हाम्रो डेस्टिनेसन। अरू गोसाइकुण्डबाटै फर्किन्छन्, हामी चाहिँ जस
खतरा ठाउँमा आयो।
आइयो सूर्यकुण्डमा नि आइयो। यो सूर्य भगवान् हुन्छ माथि। यो चाहिँ अब नआउनेहरूलाई त के कुरा भन्नुभयो र, आएर पनि यहाँसम्म नआउने मान्छेको लागि चाहिँ यो उयो हो होइन,
पानीमाथि हिँड्ने चाहना थियो, पुरा भयो।
त्यो पनि पुरा भयो। शिवले जाडै छ।
जाडो चाहिँ जाडै छ।
हरे कृष्ण ओ हरे, ए सूर्य नमस्कार यसरी गर्छन् प्रभु बल्ल याद आयो। सूर्य नमस्कारको लागि चाहिँ हामी मन्त्रहरू पनि छन् त्यहाँ, उसमा छन् मन्त्रहरू। पहिलो पोस्चर भनेको चाहिँ हामी हातलाई माथिबाट घुमाउँदै कुइनो जोड्दै लिएर आउँछौँ।
घुमायो, कुइनो जोड्यो जोड्यो।
यसलाई चाहिँ प्रणाम आसन भन्छ। यो प्रणाम आसन
ल
प्रणाम आसनमा चाहिँ श्वास प्रश्वास सामान्य हुन्छ, र पनि यहाँ आएर गर्न सक्नुहुन्छ। अलि उसमा फेरि प्याच चाहिँ भित्र जाला हामी होइन। ल जस पहिलो पोस्चर भनेको प्रणाम आसन, दोस्रो पाद हस्तासन,
पाँच जस्तो
नाकले नाकले।
यति होला, अब धेरै रमाइलो गर्नुहुन्न है। भिडियो सिडियो यस्तै हो, बाँकी तलतिर नि राख्नुपर्छ।
यस्तै हो।
जाउँ अब जाउँ।
यसलाई बन्द गर।
हेलिकप्टर हेर्न पाए हुन्थ्यो। ओ my God, helicopter यहीँ नजिकै थियो।
यो कुन कुण्ड हो?
यो गणेश कुण्ड हो क्या अरे? यो गणेश कुण्ड कि आमा कुण्ड हो, दुईटामा एउटा हो। पार्वती कुण्ड हो कि के थियो यार नाम? अहिले यस्तो गरौँला, तल गएर नेट चल्ने ठाउँमा गएर हेरौँला होइन। अब मैले भनेको थिएँ नि राइट साइडमा छ होला भन्ने थिएँ, त्यो दुध के सूर्यकुण्ड राइटमा थियो होइन। अब त्यसको लेफ्ट साइडमा एउटा यो कुण्ड भयो, यसको मुनि अर्को कुण्ड भयो। अँ त्यसले झन् टाउको दुखाउँछ है। होइन त्यो अगाडि चाहिँ नगनाएको होइन, पछाडि गनाएको के। त्यसले अफ गरे भए त माछेउमै जान हुन्थ्यो। कस्तो फिल हुँदैछ तपाईँलाई?
के एकदम गोसाइकुण्डमा आएपछि त एक टुबुल्की त मार्नै पर्यो। अब मैले मारेन भने फेरि म अर्कोचोटि यत्तिको लागि आउनुपर्छ।
हजुर आउने कुरा भयो होइन।
त्यसैको लागि म छोड्दिनँ, यो किन त्यो भाका राख्नु भनेर गर्दैछु, ट्राई गर्दैछु,
जहिले मारे नि आफैले मार्ने त हो नि होइन।
म विचार गर्दैछु। अब हेरौँ, सकेला नि त, भगवान् हुनुहुन्छ, शिव शम्भुले
तपाईँको टावेल सानो भयो,
उ दिनुहुन्छ। टावेल किन चाहियो हामीलाई त, टावेलै चाहियो, नाङ्गै फेरि नि हुन्छ, नाङ्गै फेरि नि हुन्छ।
खोल्नु न, मैले तल खिचा छैन कि, मैले खिचा छैन तल।
अब त्यही हो, म अब 2 मिनट म जान्छु, फर्केर आइहाल्यो भने आइहालेँ, अब आएन भने अब मेरो कुराहरू दुनियाँको सामु पुऱ्याइदिनु होला। के भन्नु, तर एकचोटि यसो गोसाइकुण्ड चाहिँ आउनु भन्छु म। अब आँट गरिरहेको छु, रुगा लाग्दा पनि होइन,
रुगा त तपाईँलाई एक्सट्रिम लेभलको लाग्छ फेरि।
भए पनि अब भगवान् हुनुहुन्छ भन्ने हिसाबले मैले मलाई केही भइहाल्यो भने त्यो बस्नु सायद
के गर्ने र, म पानीमा कुद्न सक्दिनँ। यस्तो छ आफ्नो फलाम हो खुट्टा, फेरि यी फलामको खुट्टा डुबाउनु मिल्दैन।
अब म मर्नै लाग्यो भने त तपाईँले डुबाउनुहुन्न र? तपाईँ त्यस्तो
खुट्टा खोलेर हाम फाल्नु पर्ला। अब मैले सर्ट खोल्दा, ज्याकेट खोल्दा, टोपी खोल्दा,
सबै जे छ त्यसै छ हाम्रो पऱ्यो नि तपाईँ त्यो।
सबै खोल्दै गर्दा त तपाईँ बस्नै हुन्न होला।
त्यसैको लागि भनेर स्विम सुट लिएर आएको छु मैले।
ल ल खोलिदिनु, ल ल नारायण नारायण है।
ल है, ल हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे।
ए जय शम्भो पैसा कम्भो।
त्यही शरणमा आउँदैछु प्रभु, अहिलेसम्म मैले गरेको पापहरू सबै नाश गरिदिनुहोस्।
आउने पापहरू पनि आउने दिनमा पाप गर्नै नपरोस्।
अब त म पाप गर्दिनँ, अबदेखिबाट मलाई पापको कहिले पनि उ नगराउनुहोस्। तर अहिलेसम्मको
नाक थुनेर डुब्नु होला।
हरिओम तत्सत हरिओम तत्सत हरिओम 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 ओम नमः शिवाय।
स्पेसल्ली यो पानी चाहिँ आइस जमेको पानी हो है, फेरि आइस बाथ हो है गाइज। 1 2 3, ओइ यस। अरू केही छ?
जानु भयो, अहिले एकछिन बोल्न सक्दिनँ म।
ल सही हो, ल यतिको कन्फिडेन्स चाहिन्छ है। ल टावेल लगाइदिइहालौँ,
यहीँ छ मैले फेरि।
देख्नुभएछ।
ल परमेश्वर, मैले सक्ने यति नै थियो, मैले गरेँ।
ल परमेश्वर,
अब बाँकी त अब हजुरले नै हो भन्ने।
हजुरले गर्ने हो अब यसको उसमा।
मलाई करेन्ट लाग्यो प्रभु, मलाई भित्रसम्म।
यो त आइसै जम्मा पानी थियो नि प्रभु।
आइस ऊ यहीँ कुनामा आइस जमिरहेको छ, खै म आइस देखाएर ल्याउँछु। मान्छेले फेरि भोलि ए गफ हान्यो भन्छ होला होइन। यहीँ आइस जमिरहेको छ यहाँ, यहीँ जमिरहेको हो नि यो पानी त। यी यो पानी हो। यी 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 आइस यस्तो पानीले नुहाइदियो यार तपाईँले, हेर्नु त।
छेत्रीको छोरो हो अनि कहाँ सानतिनो ल्याइरहेको भने।
सही हो। यी पुरा सेतै क्या दामी देखेछ पख्नु त। ओहो तपाईँ शिवजी नै हुन्छ क्या यार, जटाधारी भएर जानुहुन्छ जस्तो छ हेर्नु त। आमामा ए आमा कपाल त है
तातो गर्मी त्यसलाई हटाउनु पर्छ।
छिनको छिन कपाल जमायो भनेपछि त ओहो 5 मिनट मान्छे यहाँ बस्यो भने त मान्छे जम्ने रहेछ,
अझै गाइदिएछ।
कपालै जम्दिरहेको के। आमामा यस्तो हुनुपर्छ के। ए मान्छेहरू बिहान उठेर चिसो पानीले नुहाउन झ्याउ मान्छ, यस्तो हुनुपर्छ आइस जमा पानीमा डुबुल्की मार्ने। अनि हो नि त दिमाग तेज चल्ने भनेको, कुद्ने। भन्न त भने है, म पनि त्यस्तै हो खासमा त, डुबुल्की मार्न सक्दिनँ म, मारे भए सक्थेँ होला, अलिअलि गाह्रो छ खुट्टाले गर्दाखेरि होइन, नत्र त फेरि के भन्नु फुर्ती त भन्नु परिहाल्यो होइन। वाटरप्रुफ भए भए छिर्दिन्थेँ होइन। यस्तो छ होइन, यस्तो छ फेरि यो भिज्यो भने त, यो भिज्यो भने त तनाव हुन्छ नि त, यो भिज्यो भने त खुट्टा हिँड्नै सक्दैन, हात फुटेर यामा। ल है त, गोसाइकुण्ड यति काण्ड रचाउन आएको हो हामी, यो बाहेक अरू केही पनि थिएन। हामी यत्रो बेर हिँडेर यहाँ माथि सूर्यकुण्ड यहाँ माथि चढेर यताबाट माथि सूर्यकुण्ड गयौँ, हेऱ्यौँ, हिउँतिर हिँड्यौँ, आयौँ। आखिरमा हामीले गर्ने भने के हो, यहाँ डुबुल्की मार्ने, यति थियो। यो पुरा भयो। अब यहाँको औचित्य भयो। अब बाँकी फर्किँदाखेरि भिडियोहरू खिच्दै जान्छौँ होइन, कस्तो कस्तो भ्युज आउँछ। खासै भिडियो त खिचेको छैन है, युट्युबतिर हाल्ने भनेको, हेरौँ कतिको भ्युज जाँदो रहेछ होइन। यसको भ्युज राम्रो गयो भने फेरि अर्को ठाउँमा गएर खिचेर फेरि पैसा कमाउनु पर्छ नि, डलर कमाउनु पर्छ युट्युबमा।